आज राति पेनम्ब्रल चन्द्रग्रहण खण्डग्रास वा खग्रास होइन। शुक्रबार राति चन्द्रग्रहण लाग्ने खगोलविदले बताएका छन्। राति 10 बजेर 52 मिनटमा सुरु भएर 12 बजेर 55 मिनटमा मध्य हुने र राति 2 बजेर 57 मिनटमा सकिने नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले जानकारी दिनुभयो। यो चन्द्रग्रहण खग्रास वा खण्डग्रास नभएर पेनम्ब्रल चन्द्रग्रहण भएको उहाँले बताउनुभयो। यो ग्रहणको बेलाका तस्बिरको वैज्ञानिक परीक्षण गर्न वैज्ञानिकका लागि महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो। सूर्य र चन्द्रमाको बीचमा पृथ्वी आउँदा एउटै सरल रेखामा पर्दा पृथ्वीको छाया चन्द्रमामा पर्नु नै चन्द्रग्रहण हो। तर नेपाल पञ्चाङ्ग निर्णायक समितिले भने आज चन्द्रग्रहण नलाग्ने दावी गरेको छ। समितिका अध्यक्ष प्राध्यापक रामचन्द्र गौतमले समितिमा पनि यसबारेमा छलफल भएको तर आज चन्द्रग्रहण नलाग्ने निष्कर्ष निकालिएको बताउनुभयो। यो ग्रहण नाङ्गो आँखाले छुट्याउन नसकिने भएकाले पञ्चाङ्ग तथा पात्रोमा यसको चर्चा नगरिएको एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष भट्टराईले जानकारी दिनुभयो। के हो पेनम्ब्रल चन्द्रग्रहण? सूर्य र चन्द्रमाको बीचमा पृथ्वी आउँदा एउटै सरल रेखामा परेको खण्डमा चन्द्रग्रहण लाग्ने गर्छ। चन्द्रग्रहण भनेको पृथ्वीको छाया चन्द्रमामा पर्नु हो। यस्तो छाया दुई प्रकारको हुन्छ, सघन तथा विरल। यदि चन्द्रमा पृथ्वीको सघन छायामा परे खग्रास वा खण्डग्रास चन्द्रग्रहण हुन्छ भने विरल छायामा पर्दा पेनम्ब्रल चन्द्रग्रहण हुने सोसाइटीका अध्यक्ष भट्टराईको भनाइ छ। यो वर्षमा कतिवटा ग्रहण लाग्दैछ? सन् 2020मा दुईवटा सूर्यग्रहण र चारवटा चन्द्रग्रहण लाग्ने नेपाल एस्ट्रोनोमिकल सोसाइटीले जनाएको छ। जसमध्ये नेपालबाट चारवटा मात्र देख्न सकिने सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले जानकारी दिनुभयो। पहिलो सूर्यग्रहण 2077 साल असार 7 गते आइतबार लाग्नेछ। अफ्रिकाबाट सुरु भई एसियामा आएर सकिने वलय सूर्यग्रहण नेपालबाट भने खण्डग्रास मात्र देखिनेछ। नेपालमा बिहान 10 बजेर 53 मिनटमा सुरु हुने खग्रास सूर्यग्रहण दिउँसो 12 बजेर 41 मिनटमा मध्य हुने र दिउँसो 2 बजेर 54 मिनटमा सकिनेछ। त्यस्तै 2077 मङ्सिर 29 गते सोमबार लाग्ने सूर्यग्रहण भने नेपालबाट नदेखिने उहाँले बताउनुभयो। यसैगरी 2077 जेठ 23 गते शुक्रबार चन्द्रग्रहण लाग्नेछ। राति 11 बजेर 30 मिनटमा सुरु हुने ग्रहण 1 बजेर 9 मिनटमा मध्य भई राति 2 बजेर 49 मिनटमा सकिनेछ। यो चन्द्रग्रहण पनि पेनम्ब्रल चन्द्रग्रहण हो। यस्तै 2077 असार 21 गते लाग्ने चन्द्रग्रहण भने नेपालबाट नदेखिने अध्यक्ष भट्टराईले बताउनुभयो। यस्तै मङ्सिर 15 गते सोमबार लाग्ने चन्द्रग्रहण भने निकै छोटो समयको देखिनेछ। यो ग्रहण चन्द्रोदय हुनुअघि नै सुरु भइसक्ने र केही समयमै सकिने भएकाले कुनै डाँडामा गएर हेर्न सकिने अध्यक्ष भट्टराईले जानकारी दिनुभयो।